जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई बिहानको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने तुरुन्त लाइक गरिहाल्नु, भिडियोजलाई कमेन्ट जति सक्नुहुन्छ गर्ने, जति सक्नुहुन्छ सेयर गर्ने, जति भिडियो सेयर गर्नुहुन्छ उति नै सुसमाचार सुनाए जस्तै हुन्छ। त्यही कारणले भिडियो सेयर गर्नु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि वचनलाई हामी हेर्नेछौँ। अनि आजको वचनको टपिक छ, हरेक दिन परमेश्वरले तपाईँको बोझलाई बोक्नुहुनेछ। आमेन, हालेलुया। अब यो विषयमा धेरै जस्तो विश्वासीलाई थाहा छैन, तर परमेश्वरले हरेक दिन तपाईँको बोझलाई चाहिँ बोक्नुहुन्छ, तर तपाईँले दिनुहुन्छ कि हुन्न भन्ने कुरामा भर पर्छ। आज धेरै जस्तो विश्वासी के गर्छ भन्दा आफ्नो टेन्सन, आफ्नो चिन्ता, आफ्नो फिक्री आफ्नै शरीरमा बोक्ने, आफैलाई दुःख दिने काम चाहिँ गरिरहन्छ। प्रभुले भन्नुभयो, तिमीहरूले चिन्ता नलिया है। तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक 6 अध्यायको 25 पदमा येशूले क्लियर भन्नुहुन्छ, अब तिमीले चिन्ता नलिया। चिन्ता लिएर तिमीले के एक घडी पनि आफ्नो उमेरमा थप्न सक्छौ? अथवा चिन्ता लिएर के तिमीलाई त्यो कुरा पुरा हुन सक्छ र? जस्तै तपाईँले चिन्ता लिनुभयो भने, फिक्री लिनुभयो भने त्यो कुरा तपाईँको जीवनमा त्यो समस्या हल हुन्छ र? हुँदैन, कति पनि हुँदैन हल। हल हुनुको साटो झन् बढ्छ। जस्तै मेरो हातमा मैले एउटा पानीको बोतल लिएँ, ठडाएँ यसरी अगाडि, ठडाइ गर्दा मैले लगभग 1 मिनट जति त्यसलाई हातमा लिएँ भने त्यो त्यति पाटिन्न, हात त्यति दुख्दैन, हल्का हल्का दुख्छ, त त्यति दुख्दैन। अनि फेरि राखेँ भने दुखेन हात। तर 1 घन्टा राखेँ भने के हुन्छ? हात गल्छ। 8 घन्टा राखेँ भने के हुन्छ? हात त झन् हालतै खराब हुन्छ। 12 घन्टा राखेँ भने झन् कुरै नगर्नुहोस्। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँको जीवनमा कुनै चिन्ता आयो भने तपाईँले तुरुन्तै त्यसलाई चाहिँ परमेश्वरमाथि भरोसा गरेर पुरा रूपमा प्रभुलाई दिएर, बोझ प्रभुलाई दिएर तपाईँ हल्का भएर बस्नुभयो भने सकियो। अब तपाईँ त्यही कुरालाई सोच्दै सोच्दै सोच्दै, चिन्ता लिँदै फिक्री लिँदै बस्दै, चिन्ता लिँदै फिक्री लिँदै बस्दै गयो भने त्यो समस्या भोलि गएर बढ्न जान्छ। अनि बढिसके पछाडि तपाईँको जीवनमा परमेश्वरको काम हुँदैन। अनि रुने कराउने, लौना प्रभु भन्ने, फलानु भन्ने, ढिस्कानु भन्ने, त्यही भन्दै बस्दै गर्ने, तपाईँको जीवनमा प्रभुको काम हुँदैन। किन भन्दा तपाईँले चाहिँ भरोसा प्रभुमाथि राख्न सक्नु भएन। आफै चिन्ता लिएर के के नै हुन्छ कि भनेर आफै चिन्ता लिनुभयो, आफै चिन्ता लिएर के के नै हुन्छ कि छैन आफै चिन्ता फिक्री लिएर बस्नुभयो। त्यो कारणले परमेश्वरले पनि अब यहाँनिर हात उचालिदिनुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँ आज चिन्ता फिक्री लिएर काम छैन। भजन सङ्ग्रहको पुस्तक 68 अध्यायको 19 पदले भन्छ, उहाँले हरेक दिन दैनिक हाम्रो बोझलाई बोक्नुहुन्छ अरे। भनेपछि त उहाँ हाम्रो बोझ बोक्न तयार, हाम्रो चिन्ता फिक्री लिन तयार, तर तपाईँ दिन तयार हुनु पर्यो। जबसम्म एउटा, अब सुन्नु न, परमेश्वर यदि तपाईँको बोझ बोक्न तयार हुनुहुन्छ भने तपाईँले दिनलाई तपाईँले के आपत्ति भएर? ल प्रभु आजदेखि तपाईँको हातमा छ, मलाई थाहा छैन, त्यही कुरा सोचेर भन्नुहुन्छ। फेरि प्रभु तपाईँको हातमा छ आजदेखि मलाई थाहा छैन, प्रभु तपाईँको हातमा छ भनेर भन्ने। अनि फेरि त्यही, ओहो भोलि के खाने होला, रासन क्यारेर भर्ने होला, यो महिना भाडा कसरी तिर्ने होला, के गर्ने होला हजुर, त्यही कुराको चिन्ता फिक्री फेरि। अनि यस्तो भयो भने परमेश्वरले तपाईँको लाइफमा काम गर्न सक्नुहुन्न। अनि आपत आउने विपत आउने कसलाई हो? तपाईँ आफैलाई हो। तपाईँ आफै चिन्ता फिक्रीमा जानुहुन्छ, तपाईँ आफै चाहिँ आपत विपदमा फसिनुहुन्छ, तपाईँ आफै चाहिँ त्यो कुराबाट निस्किन सक्नुहुन्न। थाहा किन? किनभने तपाईँ चिन्ता फिक्री लिएर भन्नुभएको छ। अनि त्यहाँनिर परमेश्वरले पनि केही पनि गर्नुहुन्न। परमेश्वर यदि तपाईँको बोझ लिन तयार हुनुहुन्छ भने तपाईँ किन फोकटमा चाहिँ जे भएको टेन्सन आफ्नो शिरमा बोकेर भन्छ? परमेश्वरले दैनिक तपाईँको बोझलाई बोक्नुहुन्छ। दैनिक उहाँले तपाईँलाई छुटकारा दिनको लागि नै उहाँ आउनुभयो पृथ्वीमा। तपाईँ अनन्तको जीवन बाँच्न सकोस्, तपाईँ चाहिँ आशिषित जीवन बाँच्न सकोस्, तपाईँलाई कुनै कुराको घटी कमी नहोस्, तपाईँ चाहिँ प्रशस्त मात्रामा हुन सकोस्, तपाईँको जीवनमा प्रशस्तै आशिष आउन सकोस् भनेर हो क्या। हालेलुया, हालेलुया। भरोसा राख्नुहोस् येशूमाथि। तपाईँको जीवनमा प्रभुले काम गरिहाल्नुहुन्छ नि, तपाईँलाई के को टेन्सन भएर? बोझ आफ्नो किन बोकेर हिँड्नुहुन्छ? प्रभुलाई दिनुहोस्। भन्छन् के अरे 68 अध्यायको 19 पदमा लेखे चाहिँ दैनिक उहाँले हाम्रो बोझलाई बोक्नुहुन्छ। उहाँले कहिल्यै धोका दिनुहुन्न। ए दाउद, म तँलाई कहिल्यै धोका दिन्न भनेर प्रभुले दाउदलाई भन्नुभयो। उहाँले हामीलाई भन्दै हुनुहुन्छ, ए आज म तँलाई धोका दिन्न, हेर है। भजन सङ्ग्रह 89:35 पदमा छ। उहाँले कहिले पनि हामीलाई धोका दिनुहुन्न। अनि धोका नदिने परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँलाई आशिष दिने परमेश्वर, तपाईँको द्वार खोल्ने परमेश्वर, तपाईँलाई बनाउने परमेश्वर, तपाईँलाई सच्याउने परमेश्वर, तपाईँलाई सुधार्ने परमेश्वर, तपाईँको जीवनलाई चट्टानमा खडा गर्ने परमेश्वर, तपाईँलाई जीवन दिने परमेश्वर, सत्यताको बाटोमा हिँडाउने परमेश्वर नै तपाईँसँग भएपछि तपाईँलाई के को टेन्सन? दिनुहोस् आफ्नो बोझ प्रभुलाई। बोझ दिनै खोज्नु त प्रभुले पनि कसरी काम गर्ने? हँ? आफ्नो बोझ प्रभुलाई दिन पर्यो। जब तपाईँले आफ्नो बोझ प्रभुलाई दिनुहुन्छ, प्रभुले काम गर्नुहुन्छ। उहाँले भन्नु त्यो कारणले उहाँको राज्यको खोजी गर्ने, चिन्ता नलिने, फिक्री नलिने, भोलि के खाने होला, भोलि के लाउने होला भन्दै है। आकाशका चराचुरुङ्गीलाई हेर्नुहोस् न, उनीहरूले न त बिउ छर्छ, न उनीहरूले गोड्छ, न उनीहरूले मेहनत गर्छ, न उनीहरूले कटनी गर्छ, तर पनि परमेश्वरले उनीहरूलाई खुवाउनुहुन्छ। तपाईँ झन् कति बहुमूल्य हुनुहुन्छ, झन् परमेश्वरले तपाईँलाई के नखुवाउनु होला? तपाईँलाई परमेश्वरले घटीकमीमा राख्नु होला? तपाईँलाई के परमेश्वरले चाहिँ नराम्रो कुरामा धकाल्नु होला? के तपाईँको जीवनलाई बर्बाद हुन दिनु होला? के तपाईँको जीवनलाई खस्न परमेश्वरले दिनु होला र मेरो प्रियहरू? तपाईँको जीवनमा के परमेश्वरको काम नहोला र? तपाईँको जीवनमा के शैतानको काम होला र? आफै सोच्नुहोस् न। प्रभुले तपाईँको द्वार खोल्नुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, तपाईँको जीवनलाई बनाउने परमेश्वर हुनुहुन्छ उहाँ। हालेलुया, हालेलुया। अनुग्रही हुनुहुन्छ उहाँ। परमेश्वरमाथि भरोसा राखेर अगाडि बढ्नुहोस्। द्वारहरू प्रभुले खोल्नुहुनेछ, चट्टानमा प्रभुले खडा गर्नुहुनेछ, तपाईँको जीवनलाई बनाउनु हुनेछ मेरो प्रियहरू। हालेलुया, हालेलुया। पुरा बोझ प्रभुलाई दिने। प्रभु आजबाट म यो टेन्सन लिन्न, मलाई थाहा छैन है, तपाईँको काम हो, तपाईँ ढुक्क भएर बसिदिनुहोस् क्या। यो विश्वास हो क्या, विश्वास हो। यसलाई ल्याउनुहोस् क्या बाहिर। आमेन। यो विश्वास हो। सबैले भन्नुहोस् त, यो विश्वास हो। आमेन। यो विश्वास हो। प्रभुमाथि भरोसा गर्न सिक्नुहोस्। जब भरोसा गर्नुहुन्छ नि, तपाईँको जिरो लेभलको लाइफलाई नै परमेश्वरले बेस्ट बनाउनुहुन्छ, बेस्ट। आमेन। बेस्ट। तपाईँले नसोचेको काम प्रभुले गर्नुहुनेछ, तपाईँको जीवनलाई नै बदल्नुहुन्छ क्या। आमेन। पुरा भरोसा प्रभुमाथि। जे होला होला, मेरो जीवन प्रभु तपाईँको हातमा छ, ल ल भनेर आफ्नो बोझ प्रभुलाई दिनुहोस्। अनि हेर्नुहोस्, केही समयमा नै तपाईँले छुटकारा पाउनुहुन्छ। केही समयमा। आज विश्वासीले दिनै सक्दैन परमेश्वरलाई, आफै माथि राख्छ, आफै माथि राख्छ, आफै माथि। हँ? कसरी हुन्छ त छुटकारा? प्रभुलाई दिनु पर्यो नि त। परमेश्वर लिनुहोस्, लाउनुहोस्, अनि हेर्नु कसरी काम हुन्छ, प्रभुले कसरी गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ, किनभने पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही सहायता गर्ने इच्छा छ भने हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले दिन सक्नुहुन्छ। तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। आमेन। त्यही कारणले हृदय खोलेर तपाईँ दिन सक्नुहुन्छ। वाट्सएप नम्बर आयो होला भिडियोको लास्टमा, तपाईँले हेर्न सक्नुहुन्छ, भिडियोको लास्टमा आउँछ। अनि तपाईँले त्यसमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा डिस्क्रिप्सनमा पनि नम्बर छ, तपाईँले हेरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। जे पनि छ हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँ आँखा बन्द गर्नु सक्नुहुन्छ, म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु मेरो परमेश्वर, जजना परमेश्वर मलाई हेर्दै हुनुहुन्छ, म प्रार्थना गर्छु तपाईँ येशूको नाउँमा हरेकको जीवनमा प्रभु जे पनि समस्या छ राइट now धुवाँ हुनको लागि म प्रार्थना गर्छु। इन जिजस नेम बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, जाओ, छोडेर जाओ, गइहालो, यसै समय हुकुम गर्छु, चल छोड, भाग येशूको नाममा। शाखा रागा नारा हात खुट्टा दुख्ने बिमारी भाग, गोडा दुख्ने बिमारी भाग येशूको नाउँमा। हो शरीर दुख्ने बिमारी जाओ येशूको नाममा। महिना मारिँदा पेट दुख्ने, रगतहरू बढी बग्ने, सेतो पानी बढी बग्ने भाग, ढाड दुख्ने बिमारी भाग येशूको नाममा। गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू येशूको नाममा। गर्भमा भएका बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् प्रार्थना गर्छु येशूको नाममा। सेके रे बे यामा साका मुटुको प्रब्लम भाग येशूको नाममा। इन्फेक्सनहरू जाओ, स्किन एलर्जीहरू जाओ, फेसमा आएको दाग धब्बा पिम्पल्सहरू भाग येशूको नाममा। हो यसै समय पिलोहरू शरीरमा आउने भाग येशूको कोर्राको चोटले।
निको भएको घोषणा गर्छु। सुगर बिमारी जाओ, ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा, कोलेस्ट्रोलको बिमारी जाओ येशूको नाममा, थाइरोइड जाओ येशूको नाममा, ओ ज्वरो रुवा खोकी जाओ येशूको नाममा, निमोनियाका बिमारी जाओ in the name of Jesus. प्रार्थना गर्छु यसै समय टाइफोइड, डेङ्गु, मलेरिया ओ भाग येशूको नाममा, जन्डिसका बिमारी भाग, फ्री फायर आउट भाग, निस्कितेर अधिकार छैन येशूको रगतले। ओ बार लाउँछु, छुटकारा बोल्छु। क्यान्सर बिमारी जाओ धुवा भएर येशूको नाममा, एचआई बिमारी जाओ येशूको नाममा, एड्स बिमारी जाओ in the name of Jesus. Raba Saka Rama Yama so oh in the name of Jesus. यसै समय गुप्त अङ्गको बिमारी भाग येशूको नाममा, पूर्ण रूपमा चङ्गाई छुटकारा बोल्छु। ओ कपाल जाने समस्या जाओ येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, आँखाका समस्या, धमिलोपन, अन्धोपनका बिमारी भाग, देख्न सक्ने भइजाउन् येशूको नाममा, बहिरोपनका आत्मा भाग, सुन्न सक्ने भइजाउन्, गुङ्गोपनका आत्मा भाग, बोल्न सक्ने भइजाउन्, टन्सिलको बिमारी भाग येशूको नाममा, छातीको बिमारी भाग येशूको नाममा, मृगौलाले काम गरोस् येशूको नाममा, फोक्सोको इन्फेक्सन भाग येशूको नाममा, दम बढ्ने बिमारी जाओ येशूको नाममा, घाँटीको बिमारी ओ टन्सिलको बिमारी भाग, दाँतहरू दुख्ने, गिजा सुनिने भाग येशूको नाममा, ओ पत्थरीको बिमारी भाग येशूको नाममा। यसै समय हुकुम गर्छु, ओ बुढाबुढीमा परिवारमा झगडा गराउने भाग, डिभोर्सहरू क्यान्सल भएर एक दुसरालाई प्रेम गर्ने भइजाउन् बुढाबुढी। ओ प्रार्थना गर्छु प्रभु, Canada, Australia, USA, UK, Europe country, Gulf country, Japan, China, America, Korea, Australia जहाँ जहाँ एप्लाई गरेका छन् खुली जातद्वारा येशूको नाममा भिजा आएर जान सकुन्, भने जस्तै काममा जान सकुन्, सुरक्षित गर्छु, सुरक्षा साथ जान सकुन् येशूको नाममा। शैतानका योजना फेल खाओस्, भाग शैतान त डर येशूको नाममा। पैसाहरू फसाउने ओ यसै समय छुटकारा होस् त्यो कुराबाट, फसेको पैसा आओस्, ऋणहरू क्लियर होस् येशूको नाममा, व्यापार व्यवसाय बिजनेसहरू चल्न सुरु होस् येशूको नाममा, जबहरूमा उन्नति होस्, प्रमोसन होस् जबमा। प्रार्थना गर्छु शैतानका युक्त योजना फायरले भस्म हुने आज्ञा गर्छु इन जिजस नेम। प्रार्थना गर्छु मेरो पिता, ओ यसै समय नशाका आत्मा, गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, ओ सुर्ती खाने भाग, चुरोट खाने भाग, डर, हर किसिमको नशा गराउने दुष्ट आत्मा फायरले भस्म हुने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा। विश्वास गर्छु मेरो प्रभु हरेकको जीवनमा चङ्गाई छुटकारा दिनुभयो। ओ यसै समयमा प्रार्थना गर्छु हरेक पिनासको बिमारी भाग, पाइल्स बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारीहरू जाओ इन the name of जिजसमा प्रार्थना गर्छु। आजै मेरो प्रभु पूर्ण रूपमा छुटकारा, पूर्ण रूपमा छुटकारा होस्। ओ हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी सब धुवाँ भएको छ। ओ महिनामारी हुँदा ओ मेरो परमेश्वर हर प्रब्लम छ तपाईँले निको पार्नु भएको छ। अब घोषणा गर्छु येशूको नाममा, ब्रेस्ट क्यान्सर जाओ, ब्लड क्यान्सर जाओ येशूको नाममा, ट्युमर जाओ येशूको नाममा। ओ नसाहरूले काम गरेको छैन, सुकेको छ, काम गर्न सुरु होस् इन जिजस नेममा प्रार्थना गर्छु। ओ बाँचेको हड्डीहरू जोडिउन् येशू मसीहको सामर्थ्य नाममा। साखा ना राबा मान्दा राबा, बाँचेको हड्डी जोडिउन्, व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँडुन् येशू मसीहको सामर्थ्य नाममा। प्रभु पूर्ण रूपमा आजाद गर्ने मेरो खुदा तपाईँ येशू नै हुनुहुन्छ। प्रार्थना गर्छु यहोवा राफा निको पार्नुहुने परम प्रभु। ओ यस मेरो परमेश्वर छुनुहोस् एक एकलाई, कोही पनि सेम नरहुन्। तपाईँले दिएको अधिकारले भन्दछु आज बिमारीहरूलाई आउट येशूको नाममा, डिप्रेसनको बिमारी जाओ येशूको नाममा, एङ्जाइटीको बिमारी जाओ येशूको नाममा, पाठेघरमा भएको समस्या भाग येशूको नाममा, पित्तथलीमा भएको समस्या भाग येशूको नाममा, डिप्रेसन बाहिर येशूको नाममा, काम्ने ढल्ने छारे बिमारीहरू, मिर्गी बिमारीहरू भाग, फायर येशूको नाममा जाओ। हरेक बिमारी पागलपन्थीको आत्मा जाओ येशूको नाममा। दिमागले काम गरोस्, टोटल्ली दिमागले काम गर्न सकोस् मेरो प्रभु, म प्रार्थना गर्छु। ग्यास्ट्रिकको समस्या जाओ येशूको नाममा, अल्सरको बिमारी भाग येशूको नाममा, टोटल्ली राखाना रागाना राबा यामा सो लिगा लामा सेके यामा सोथोनो रोबो यामा खाना शाखा राबा। ओ पिआरको लागि, ग्रिन कार्डको लागि एप्लाई गरेका छन्, ब्लेस गर्छु ओ येशूको नाममा, येशूको नाममा। गेम मात्रै खेल्ने, मोबाइल बढी चलाउने भाग, रिस घमण्ड र डाहाको आत्मा भाग, शरीरमा हर किसिमको समस्याहरू आउट येशूको नाउँमा। ओ छुटकारा भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। पूर्ण रूपमा छुटकारा दिने प्रभु तपाईँ येशू नै हुनुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई तपाईँले सेभ गरेर आफ्नो जे पनि छ दशांश अनि आफ्नो भेटीहरू पठाउने इच्छा छ, चर्च भवनको लागि पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। तपाईँको जे पनि छ प्रार्थना विषय, यसमा तपाईँले डाइरेक्ट फोन गरेर पनि राख्न सक्नुहुन्छ अथवा वाट्सएपमा भोइस छोड्दा पनि हुन्छ, मेसेज छोड्दा हुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।